This call is now being recorded.
ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमा। र आज हामी पढ्न गइराखेका छौँ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर। यो सिक्वेन्स एन्ड सिरिजमा हामीले चाहिँ क्लास 10 को सिलेबसमा हेर्ने हो भने दुई प्रकारका सिक्वेन्स पढ्छौँ। एउटा हो अर्थमेटिक, अर्को हो जियोमेट्रिक। हुन चाहिँ अरू पनि हुन्छन् है। अब तिमीहरूले क्लास 11 मा जाने बित्तिकै हार्मोनिक सिरिज पढ्छौ, ट्याक्क लाएर हार्मोनिक सिरिज पढ्छौ। कतै कतै चाहिँ ब्रिज कोर्समा पनि तिमीहरूले हार्मोनिक सिरिजहरू पढ्नुपर्छ, कतै कतै पढाउँछ, नत्र तिमीहरूलाई एसीमा क्वेसन आउँदैन हार्मोनिक सिरिज, के अरे आफ्टर एसीमा आउँदैन हार्मोनिक सिरिजबाट, तर पनि पढाइराखेका हुन्छन् यसो नलेजको लागि भनेर। अनि जब तिमीहरू हायर लेभल म्याथमेटिक्समा जान्छौ त्यसपछि विभिन्न प्रकारका infinite series, Leibniz theorem series, Fibonacci series, धेरै सिरिजहरू छन्। यो लोकसेवाको तयारी गर्नु पर्यो भने पनि तिमीहरूलाई चाहिन्छ यस्ता सिरिजहरूको ज्ञान चाहिँ चाहिन्छ। र त्यो पछि पछि हामीले पढ्ने, अहिले पढ्नेको दुईवटा हो, अर्थमेटिक र ज्योमेट्रिक। अब के हो त सिक्वेन्स एन्ड सिरिज भनेर भन्छौँ भने यदि कुनै पनि कुराहरू प्याटर्नमा मिलेको छ भने, कुनै पनि कुराहरू प्याटर्नमा, म नम्बर भन्दिनँ, कुरा भनेर भन्छु है, नम्बरमा भन्दिनँ। अब हाम्रो म्याथमेटिक्समा त नम्बरै हो, तर कुनै पनि कुरा यदि प्याटर्नमा मिलेको छ भने त्यसलाई हामी सिक्वेन्स अथवा सिरिज भनेर भन्न सक्छौँ है। सो तिमीहरूले ख्याल गरेको छौ कि छैनौ, कतिको ख्याल गरेको छौ? तिमीहरूले सयपत्री फुल देखेको छौ? त्यो सयपत्रीको फुल एउटा सिक्वेन्समा मिल्या हुन्छ। त्यो सयपत्री फुलको जुन पात हुन्छ नि, त्यो ठ्याक्कै एउटा सिक्वेन्समा मिलेको हुन्छ क्या, ट्याक्क लाएर। सुरुमा एउटा हुन्छ, त्यसपछि दुईटा हुन्छ, अनि तिनवटा हुन्छ, अनि पाँचवटा हुन्छ, अनि पाँच पछि आठवटा हुन्छ, पातहरू यसरी मिलेर बसेको हुन्छ। फिबोनाची सिरिज भन्छन् त्यसलाई। त धेरै कुरामा सिक्वेन्स एन्ड सिरिज हामीले देख्न सक्छौँ। नेचरलाई अब्जर्भ गरेर म्याथमेटिसियनहरूले सिक्वेन्स सिरिज डेभलप गरेका हुन् भनेर हामीले मजाले भन्न सक्छौँ। अब यहाँ दुईटा शब्द छ क्या, एउटा सिक्वेन्स भन्ने शब्द छ, अर्को सिरिज भन्ने शब्द छ। यसमा फरक के हो भने फरक यति मात्रै छ कि यहाँ एउटा साइनको भिन्नता छ। जस्तो यहाँ हेर, मैले लेखेँ 1 3 5 7 9 यसरी लेखेँ, अनि अर्को मैले लेखेँ 1 + 3 + 5 + 7 + 9 यसरी लेखेँ। अब यहाँ हेऱ्यो भने यसमा चाहिँ कमाले छुट्याइएको छ, यसलाई हामी सिक्वेन्स भनेर भन्छौँ। र हाम्रो यहाँ एडिसनको साइन छ, यसलाई चाहिँ हामी सिरिज भन्छौँ। यानि कि एडिसन अथवा सब्ट्र्याक्सनको साइन छ भने त्यसलाई हामी सिरिज भन्छौँ। सिम्पली टर्म्सहरूलाई कमाले छुट्याएको छ भने त्यसलाई हामी सिक्वेन्स भनेर भन्छौँ। अब हेर, कुनै पनि सिक्वेन्समा, सिरिज भन अथवा सिक्वेन्स भन, त कुनै पनि सिक्वेन्समा टर्म्सहरू हुन्छन् है, टर्म्सहरू हुन्छन्। जस्तो यो 1लाई हामी के भन्छौँ? फर्स्ट टर्म भन्छौँ, T1। 3लाई हामी के भन्छौँ? सेकेन्ड टर्म भन्छौँ। 5लाई हामी के भन्छौँ? थर्ड टर्म भन्छौँ। यसरी नै टर्म्सहरू बढिराखेका हुन्छ, first term, second term, third term, fourth term, fifth term, six term, seven term, eight term, यसरी बढिराखेका छ। अब यो इक्जाम्पलमा तिमीहरूले हेऱ्यौ भने 1 3 5 7 9, यो इक्जाम्पलमा हेऱ्यौ भने 2 2ले बढ्दै गएको छ क्या। के भएको छ अरे? 2 2ले बढ्दै बढ्दै गएको छ। 1मा 2 जोडा 3, 3मा 2 जोडा 5, 5मा 2 जोडा 7। यानि कि यहाँ दुईटा टर्म बिचको डिफरेन्स चाहिँ के छ? सेम छ क्या, 2। दुईटा टर्म बिचको डिफरेन्स सेम छ। सेकेन्ड टर्म र फर्स्ट टर्म बिचको डिफरेन्स 2, थर्ड टर्म र सेकेन्ड टर्म बिचको डिफरेन्स 2, यानि कि डिफरेन्स सेम छ। यदि कुनै पनि सिक्वेन्समा डिफरेन्स सेम छ भने, भिन्नता एउटै छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ, यदि डिफरेन्स सेम छ भने। अब बढ्दै पनि जान सक्छ, घट्दै पनि जान सक्छ। अब 1बाट 3 भएको छ, 3बाट 5, 5बाट 7, 7बाट 9 भएको छ। अब यही उल्टो लेख्दा पनि भयो, 9 7 5 3 1, त्यसपछि -1 -3, यसरी पनि जान सक्छ, बढ्दै पनि जान सक्छ, घट्दै पनि जान सक्छ, उल्टो सुल्टो जसरी गए पनि यदि डिफरेन्स एउटै छ भने त्यसलाई हामी भन्छौँ अर्थमेटिक सिक्वेन्स। अब यो अर्थमेटिक सिक्वेन्समा केही फर्मुलाजहरू छन्, त्यो फर्मुलाहरू हामीले जान्नु पर्यो। म त्यही भएर धेरै डिस्कस म गर्दिनँ लम्बेतान, म टक्क टक्क फर्मुला लेखाइदिन्छु है। हेर यहाँ सबैभन्दा सुरुमा कमन डिफरेन्सको फर्मुला। कमन डिफरेन्सलाई डीले रिप्रेजेन्ट गर्ने गर्दछन् र कमन डिफरेन्स भनेको के हुन्छ? Second term minus first term गर्दा पनि भयो, Third term minus second term गर्दा पनि भयो, fourth term minus third term गर्दा पनि भयो। यसरी तिमीहरूले जे गर जे गर, successive term minus preceding term भनेको यतापट्टि आउने टर्म माइनस अगाडिको टर्म, यता भनेको अगाडि भन्ने बुझ त, अगाडिको टर्म माइनस पछाडिको टर्म गऱ्यो भने ट्याक्क लाएर कमन डिफरेन्स आइ नै हाल्छ है। अर्को जेनरल टर्म भन्ने छ, हेर यहाँ। जेनरल टर्मलाई हामीले टिएनले रिप्रेजेन्ट गर्छौँ। यसको फर्मुला हो a plus n minus one d, जहाँ ए भनेको फर्स्ट टर्म हो, डी भनेको त कमन डिफरेन्स भइहाल्यो, एन भनेको नम्बर अफ टर्म्स भयो। अब यो जेनरल टर्म भनेको चाहिँ कस्तो भने नि, यस्तो भन्न खोजेको हो के, जस्तो तिमीहरूलाई कुनै क्वेसन दिन्छ, ल फिफ्थ टर्म निकाल भनेर भन्छ, फिफ्थ टर्म त फिफ्थ टर्म भनेको हाम्रो के हो त? यसलाई हामी जेनरल टर्मको फर्मुला लगाएर निकाल्न सक्छौँ। तिमीहरूलाई क्वेसन दिन्छ, ल 200 टर्म निकाल भनेर भन्छ, 200 टर्म कति हुन्छ निकाल्नु भनेर भन्छ। अब कसरी निकाल्छौ त भन्दाखेरि यो फर्मुला लगाएर हरेक टर्म्सहरूलाई रिप्रेजेन्ट गर्ने भ्यालुलाई हामी जेनरल टर्म भन्छौँ। यो जेनरल टर्मले फर्स्ट टर्मलाई पनि रिप्रेजेन्ट गर्छ, सेकेन्ड टर्मलाई पनि रिप्रेजेन्ट गर्छ। फर्स्ट टर्ममा जेनरल टर्म यनको भ्यालु 1 हुन्छ, सेकेन्ड टर्ममा यनको भ्यालु 2 हुन्छ, थर्ड टर्ममा यनको भ्यालु 3 हुन्छ, फिफ्थ टर्ममा यनको भ्यालु 5 हुन्छ। जस्तो यही क्वेसनमा तिमीहरूलाई मानिलिउँ ल फिफ्थ टर्म निकाल्न भनेर भनौँ भने के गर्छौ? टिएन बराबर a plus n minus one d गर्छौ। अनि फिफ्थ टर्म भनेको T5 भयो, a plus 5 minus one d अर्थात् ए प्लस 4 डी आयो। ए को भ्यालु कति छ? फर्स्ट टर्म भनेको 1 छ, कमन डिफरेन्स कति छ? 2 छ, कति आयो? 9 आयो। यहाँ पनि हेर, 9 नै छ फिफ्थ टर्म। यसलाई हामी जेनरल टर्म भनेर भन्छौँ है। सो हामीले यहाँबाट के कुरा थाहा पाउँछौँ भने यो अर्थमेटिक सिक्वेन्स चाहिँ कस्तो तरिकाले मिलेको हुँदो रहेछ भन्दा यसरी मिलेको हुँदो रहेछ। फर्स्ट टर्म ए हुन्छ, second term a plus d हुन्छ, third term a plus 2d हुन्छ, फोर्थ टर्म a plus 3d हुन्छ। यसरी अघि बढिराखेको हुन्छ, यसरी अघि बढिराखेको हुन्छ। First term a, second term a plus d, third term भनेको a plus 2d, fourth term भनेको ए प्लस 3d। त हाम्रो जेनरल टर्म आउँछ कति? A plus n minus one d आउँछ है त। यो भयो जेनरल टर्मको फर्मुला। अब अर्को समको formula, sum of first n terms। पहिलो एनवटा टर्मको सम कति हुन्छ भनेर निकाल्नु पर्यो भने, भन्नुको मतलब जस्तो मानिलिउँ यही क्वेसनमा तिमीहरूलाई ल यो पहिलो चारवटा टर्मको सम कति हुन्छ निकाल भनेर भनौँ भने के गर्छौ तिमीहरू? 1 plus 3 plus 5 plus 7 गरेर गर्छौ। ल पहिलो 50वटा टर्मको सम निकाल भनेर भनौँ भने अब के गर्छौ त्यसो भए? ल भन, अब 50वटा टर्म निकालेर बस्छौ तिमीहरू, सिक्स टर्म के हुन्छ, सेभेन टर्म के हुन्छ निकालेर अनि सबैलाई जोड्छौ त? त्यसरी जोड्दैन, एउटा फर्मुला चाहियो हो। त्यसको लागि हाम्रो के छ formula? N by 2 2 a plus n minus one d। यो चाहिँ हाम्रो समको फर्मुला भयो, sum of first n terms। र यसलाई हामीले अर्को तरिकाले पनि लेख्न सक्छौँ। समको फर्मुला, सम भनेको n by 2 a plus b, a plus b, जहाँ ए भनेको चाहिँ फर्स्ट टर्म हो र बी भनेको लास्ट टर्म हो। कहिले क्वेसनमा के गरिदिन्छ भने ल एउटा सिक्वेन्स छ अरे जसको फर्स्ट टर्म 1 छ, लास्ट टर्म चाहिँ 20 छ, नम्बर अफ टर्म यतिवटा छ, 20वटा छ, ल निकाल सम भनेर भन्यो भने तिमीले डाइरेक्टली लगाउन सक्यौ कि। कमन डिफरेन्सको भ्यालु थाहा छैन भने के गर्ने त, होइन? फर्स्ट टर्म दिएको छ, सेकेन्ड टर्म, थर्ड टर्म के दिएको छैन, लास्ट टर्म दिएको छ एकैचोटि, अनि नम्बर अफ टर्म्स यतिवटा छ, 20वटा नम्बर अफ टर्म छ, ल निकाल सम भनेर भन्यो भने ठ्याक्कै यो फर्मुला हाल्दिने, निकालिदिने। यसरी चाहिँ हामीले सम निकाल्न सक्छौँ। क्लियर छ कुरोकानी? ल यो चाहिँ जेनरल फर्मुलाहरू भए। सुरुमा यति फर्मुलाहरू तिमीहरूले सुरुमा थाहा पाउनु पर्यो। अब अर्को अर्थमेटिक मिनको पनि फर्मुला छ। क्वेसन जब आउँछ म अर्थमेटिक मिनको तिमीहरूलाई गराइ नै हाल्छु। ल अहिले एकछिन अर्थमेटिक मिन नगरौँ, अलिक गन्जागोल तिमीहरूको माइन्ड हुन्छ कि भनेर सबै एकैचोटि मैले दिन चाहिनँ। क्वेसन पनि हेरौँ न त हामी। ल, एकदम सिम्पल क्वेसनबाट हेरौँ ल। हेर यहाँ, के भनेको छ क्वेसनले? If the nth term of the series, if nth term of the series, यो सिरिज दिएको छ, is 0, find the value of n। एउटा सिरिज दिएको रहेछ 80 plus 70 plus 60 plus dot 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 यसरी दिएको छ। अनि के भनेको छ? यन्थ टर्म भनेको यन्थ टर्म टिएन बराबर कति दिएछ? 0 दिएको छ। यनको भ्यालु कति हुन्छ निकाल्नु भनेर भनेको छ। सो त एकदम सिम्पल कुरा भइहाल्यो। हेर यहाँ, फर्स्ट टर्म ए भनेको कति छ? 80 छ। ल, म पुरै लेखिदिन्छु। फर्स्ट टर्म कति छ? यसलाई एले रिप्रेजेन्ट गरिन्छ, 80 छ। कमन डिफरेन्स कति छ निकाल्न सकिन्छ। कमन डिफरेन्स डी बराबर T2 minus T1 पनि गर अनि T3 minus T2 पनि गर। ल, दुईटा फर्मुला लगाऊ ल, किनकि तिमीहरूलाई एक्जाममा क्वेसन आउँदाखेरि थाहा हुँदैन, अर्थमेटिकमा हो कि जियोमेट्रिकमा हो भन्ने कुरो थाहा हुँदैन। त्यही भएर दुईटा निकाल। T2 minus T1 गऱ्यो भने 70 minus 80, T3 minus T2 गऱ्यो भने 60 माइनस 70। दुइटै गर्दा कति आउँछ? -10 नै आउँछ। भनेपछि कमन डिफरेन्सको भ्यालु -10 नै रहेछ हो। अब हामीलाई यन्थ टर्म दिएको छ 0। सो गिभन के छ भने यन्थ टर्म 0 दिएको छ। सो यन टर्मको फर्मुला के हो? A plus n minus 1 d is equal to 0। A को भ्यालु 80 छ, एन माइनस 1 डीको भ्यालु कति छ? -10 छ, is equal to 0। त कति आयो हेर, n minus 1 into -10 is equal to, यो 80 यतातिर गयो भने के हुन्छ? 0 माइनस 80 भनेको -80 हुन्छ। और एन माइनस 1 भनेको कति आयो हेर, यो -10 यता गएर डिभाइड हुन्छ, कति हुन्छ? 8 भयो। त एन भनेको कति आयो? 9 आयो। हो त नम्बर अफ टर्म्स कतिवटा रहेछ भन्दा 9वटा रहेछ। सकिहाल्यो, फिनिस्ड। सजिलो छ क्वेसन, एकदम सजिलो छ। कसैलाई के कन्फ्युजन छ यो क्वेसनमा भने भनिहाल है मलाई। एकदम साधारण प्रश्नबाट मैले सुरु गरेँ, सायद छैन होला। ल अर्को हेरौँ त्यसो भए। अब यो क्वेसन त्यही हो होइन। ल यो अर्को हेरौँ, 2 नम्बरको क्वेसन। तिमीलाई यो सर्ट क्वेसनमा यसरी सोध्छ, यो 2 मार्क्सको क्वेसन हो। Find the sum of the first 10 terms of the series this. यो सिरिज दिएको रहेछ 2 plus 6 plus 10 plus dot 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 dot. यसको के निकाल्नु पर्नेछ? यो सिरिजको योगफल निकाल्नु पर्नेछ, सम निकाल्नु पर्नेछ। So sum up to 10 terms निकाल्नु पर्यो। Sum of first 10 terms यानि कि S10 भनेको कति हुन्छ निकाल्नु पर्नेछ। त हामीलाई क्वेसनमा थाहा छ के के दिएको छ, एडी को भ्यालु त दिएकै छ। त ए को भ्यालु कति हुन्छ? First term 2। Common difference भनेको कति हो? T2 minus T1 मात्रै गरेँ, तिमीले दुईटा गर्ने भनेर मैले भनिहालेँ होइन। 6 माइनस 2 भनेको 4 आउँछ, यो त हेर्दाखेरि थाहा हुन्छ, 2बाट 4, 6बाट 4। त्यसो भए हामीलाई के थाहा छ भने समको फर्मुला थाहा छ। Sum of first n terms भनेको के हो? N by 2 2a plus n minus 1 d हो। एन बाई 2 भनेको अब यहाँ sum of first 10 terms निकाल्नु पर्ने छ, त्यही भएर sum of first 10 terms भनेको 10 by 2 2a 2 into 2 plus n minus 1 10 minus 1 d भनेको 4। कति आउँछ? 5 ब्राकेटभित्र 4 प्लस 9 4 जा 36, 36 र 4 भनेको 40, 45 जा 200। ल 200 हाम्रो एन्सर आयो, सकिहाल्यो। तिमीले लेख्ने हो अन्तिममा hence the sum of first 10 terms of the given series is 200 भनेर ल्याङ्ग्वेजमा लेख्नु है। ल्याङ्ग्वेजमा लेख्यो भने that is very proper, राम्रो देखिन्छ, मार्क्स काट्ने ठाउँ हुँदैन, बेस्ट हुन्छ है। केही कन्फ्युजन कसैलाई भने भन ल।
छैन भने अर्को क्वेसनतिर म कुदिहाल्छु। यो गराउनु पर्छ तिमीहरूले, यो हेर्ने हो। ल यो हेरौँ न, यो हेरौँ। कहिले काहीँ यसरी क्वेसन आइदियो भने के गर्छौ नि होइन, त्यही भएर हेरिहाल। हामीलाई एउटा सिरिज दिएको छ, हेर यहाँ कस्तो मजाले सिरिज दिएको छ। सिरिज के दिएको छ? अब तिमीहरूले सिरिज आफै बनाउन सक्छौ होला, यहाँबाट मजाले बनाउन सक्छौ। सिरिज के दिएको छ हेर, समेसन, यसलाई हामी समेसन भन्छौँ है। यो साइनको नाम के हो? Summation. Summation, summation, summation Enco value 4 देखि लिएर कतिसम्म, माथि 7 छ, 7 सम्म 3n minus 2। यो चाहिँ हाम्रो के हो? यो सिरिज दिएको छ एउटा, यो हाम्रो सिरिज दिएको छ। यसको सम निकाल्नु पर्यो अरे क्या। यसको चाहिँ हामीलाई के निकाल्नु पर्ने छ? सम निकाल्नु पर्ने छ। अब हेर यहाँ यो सिरिज के बन्छ यहीँबाट थाहा पाउन सकिन्छ। हेर यहाँ यसको मिनिङ के हो भने यो 3n minus 2 भनेको जेनरल टर्म हो। यहाँ चाहिँ यो 3n minus 2 भनेको के हुन्छ? जेनरल टर्म जस्तो हो। यनको भ्यालु 4 देखि 7 सम्म छ। त हेर यहाँ यनको भ्यालु 4 भयो भने 3n minus 2 को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। यनको भ्यालु 5 भयो भने, यनको भ्यालु 6 भयो भने र यनको भ्यालु 7 भयो भने कति हुन्छ यो 3n minus 2 को भ्यालु? सबको निकाल्नु पहिला। यनको भ्यालु 4 देखि 7 सम्म भनेछ नि त, n is equal to 4 up to 7। So कति आयो? 3 into 4 minus 2, 3 into 5 minus 2, 3 into 6 minus 2, 3 into 7 minus 2। कति आयो यो? 12 माइनस 2 भनेको 10, 15 माइनस 2 भनेको 13, 18 माइनस 2 भनेको 16, 21 माइनस 2 भनेको कति भयो?
19।
19। त्यसो भए सम निकाल्नु भनेको छ। Therefore sum n is equal to 4 to 7 3n minus 2 भनेको के हुन्छ? यो सबै जोडिदिने, 10 plus 13 plus 16 plus 19 कति आयो यो? 58। सक्यो, एन्सर फिनिस्ड। कुरो बुझ्यो? यसरी गर्नु पर्यो। कति नम्बर क्वेसन हो यार यो? 3 नम्बर क्वेसन हो। ल के कसैलाई कन्फ्युजन छ भने भन है मलाई यहाँ। यसरी तिमीहरूले गर्ने हो। ल अब अर्को क्वेसनमा जाउँ। ल लङ क्वेसनतिर छिरौँ है हामी। अब कपी लिएर के भनिरहेको छ पढ त। The third term and the 13 term, हेर, third term and 13 terms of a arithmetic sequence are -40 and 0. What is the 28th term of the sequence? के भनिराखेको छ भने एउटा अर्थमेटिक सिक्वेन्स छ अरे, एउटा अर्थमेटिक सिक्वेन्स छ अरे जसको थर्ड टर्म -40 छ र 13th term कति छ? 0 छ। What is the 20th term? T28 बराबर कति हुन्छ? यो निकाल्नु भनिएको छ। यसरी तिमीहरूले क्वेसन मजाले लेख्न सक्छौ। अब हेर यहाँ, ल यहाँ हेर, यहीँबाट गरौँ। यहाँ हेर, थर्ड टर्म भनेको -40। सो थर्ड टर्मको फर्मुला के हुन्छ ल भन त मलाई, कसैले ढ्याक्कै भन्न सक्छ? हेर यहाँ first term
A plus 2D।
A plus 2D plus.
A plus 2d, first term भनेको ए, सेकेन्ड टर्म भनेको A plus D, third term भनेको A plus 2d, fourth term भनेको ए प्लस 3d, यसरी जान्छ।
A plus.
त्यही भएर ए प्लस 2d बराबर कति भयो? -40 भयो। यहाँबाट तिमीहरूले ए को भ्यालु निकाल न ल, -40 माइनस 2d आयो, इक्वेसन नम्बर 1 भयो हो। अब अर्को गिभनमा जाउँ। 13th term भनेको 0 छ। Now 13th term भनेको कति छ? 0 छ। 13th term भनेको ए प्लस 12d हो, यो 0 छ। ए को भ्यालु कति छ? ए को भ्यालु हाल, अर ए को ठाउँमा -40 माइनस 2d हाल्न मिल्यो, -40 माइनस 2d हाल्न मिल्यो, अनि यो प्लस 12d छँदैछ, is equal to 0। कति आयो? -40लाई उतातिर लगिदेऊ, प्लस 40 भइहाल्छ। -2d plus 12d गर्दाखेरि 10d भइहाल्यो। डीको भ्यालु आयो 4। डीको भ्यालु 4 आयो भने ए को भ्यालु कति आउँछ? यहाँ हेर, -40 माइनस 2d, D भनेको 4, कति आयो? -48 आएको हो, -48। त ए को भ्यालु कति आउने रहेछ? -48 आउने रहेछ। अब हामीले निकाल्नु के भनेको छ? 28 टर्म निकाल्नु भनेको छ। त्यही भएर 28 टर्म भने के हुन्छ? ए प्लस 27 डी हुन्छ। सो ए भनेको -48 plus 27 into D भनेको 4। यो -48 plus 27 into 4 भनेको कति हुन्छ ल? डाइरेक्टली गर, 25 4 जा 100, 7 4 जा 28, 128 माइनस 48 गर्दा 60, ट्याक्क लाएर आयो 28 टर्म 60। कुरो बुझ्यो? यसरी हामीले गर्न सक्छौँ। कसैलाई केही कन्फ्युजन? एनीबडी?
सर, यसमा एन्सर हुँदैन।
एन्सर हुँदैन?
हजुर।
मतलब कस्तो एन्सर हुँदैन भनेको?
त्यहाँ यो सेटमा एन्सर दिए छैन क्वेसनको।
यो यसमा छैन।
दिएछ, दिएछ।
यहाँ दिए छैन एन्सर।
सर।
हजुर।
27 इन्टु 4 त 108 हो नि त।
ए, 108 हो। 108 माइनस 48 भनेको 60 होला नि त। The sum of the three terms of arithmetic series. यो अर्थमेटिक सिरिज के हो? मिनको क्वेसन छैन। मिनको क्वेसन आयो भने म तिमीलाई मिनको बारे बुझाइहाल्छु है। ल, 5 नम्बरमा छौँ। एउटा समानान्तर श्रेणी हेर, अर्थमेटिक सिरिजलाई के भन्छ? समानान्तर श्रेणी भन्छ है। नेपालीकाले पनि थाहा पाइरह। त एउटा समानान्तर श्रेणीको पहिला तीन पदहरूको योग, योग भनेको सम, त पहिलो तीन पद, पद भनेको टर्म, तीनवटा अर्थमेटिक सिरिज रहेछ। अर्थमेटिक सिरिजमा तीनवटा टर्मको सम दिएको छ 21, होइन? त S3 भनेको दिएको छ 21। If the sum of first two terms, if the sum of first two terms is subtracted from the third term, हेर है यहाँ, if the sum of first two term, पहिलो दुईटा टर्मको सम यदि थर्ड टर्मबाट घटाइयो भने, थर्ड टर्म भनेको T3बाट घटाइयो भने कति हुन्छ अरे? 9 हुन्छ अरे। कति हुन्छ अरे? 9 हुन्छ अरे। T3 minus S2 बराबर 9 हुन्छ अरे हो। Find the three terms of the series. ल, तीनवटा टर्म के हुन्छ निकाल भनेर सोधिराखेको छ। Find the three terms of the series भनेर सोधिराखेको छ। अब तिमीहरूले यसलाई यसरी गर्यौ भने सायद नआउला, इक्वेसन आउँछ, अलिक गाह्रो हुन्छ। त्यो पनि तिमीहरूले ट्राई गर्नु। S3को भ्यालु ए प्लस, यहाँ ए र डीको एउटा इक्वेसन आउँछ, यहाँ पनि आउँछ, गरेर हेरौँ ल, यतिकै गरेर हेरौँ। तीनवटा टर्महरू निकाल्नु भनेर भनिराखेको छ है। हेरौँ गर्न सकिन्छ कि सकिँदैन। एसएनको फर्मुला हो, S3 एनको फर्मुला हो n by 2 2a plus n minus 1 d। S3 भनेको के हुन्छ? 3 by 2 2a plus 3 minus 1 d हुन्छ। और S3 भनेको 21 दिएको छ, 21 is equal to 3 by 2 2a plus 2d भयो। 21 into 2 divided by 3 is equal to, यहाँ 2a plus 2d छ, 2 कमन लिए, ए प्लस डी आयो, 2 2 क्यान्सल भयो, और 3 7 छ 21, ए प्लस डी भनेको कति आयो? 7 आयो, होइन? एउटा इक्वेसन यहाँबाट भनौँ ल, ए भनेको 7 माइनस डी भनेर राख्थेँ। कसैले यहाँ नबुझेको छ भने भन है मलाई, कसैले नबुझेको छ? छैन होला। अर्को जाउँ। अल्सो T3 minus S2 बराबर 9 छ, त T3 भनेको ए प्लस 2d, S2 भनेको कति हुन्छ? N by 2, n by 2, त एन भनेको पनि 2 छ, n by 2 2a plus n minus 1 d।
2a plus n minus 1 d भनेको 2 minus 1 d is equal to 9। यहाँ कसैले नबुझेको छ भने भन है मलाई। मैले यो फर्मुला लगाएको n by 2 2a plus n minus 1 d लगाएको, अनि यहाँ S2 छ, त्यही भएर एनको ठाउँमा मैले टू हालिदिएको, बास, अरू केही गरे होइन है। यहाँ दुईवटा ब्राकेट चाहिँ दिनु पऱ्यो। ल, कति आउँछ हेरौँ। यो टू टू काटिहाल्यो, वान भइहाल्छ। So a plus 2d minus 2a plus d भयो is equal to 9, or a plus 2d minus 2a minus d is equal to 9 भयो, or d minus a is equal to 9 भयो, or d minus ए को ठाउँमा कति राख्न मिल्छ? 7 माइनस डी राख्न मिल्छ। 7 minus d equals to 9 भयो, or d minus 7 plus d is equal to 9 भयो, or d 2d is equal to 9 plus 7, यो 7 उता जाँदाखेरि जोडिन्छ, 14, 15, 16 भयो। डीको भ्यालु कति आयो? 8 आयो। कमन डिफरेन्सको भ्यालु कति आयो? 8 आयो। यहाँ केही अलिकति गडबडी भयो त? ठिकै छ। त्यसो भए ए को भ्यालु कति आयो त? ए को भ्यालु कति आयो? 7 माइनस डी भनेको कति छ? 8 छ, होइन? 7 माइनस डी भनेको कति आयो? -1 आयो। 7 माइनस 8 भनेको -1 आयो। त्यसो भए हाम्रो तिनवटा टर्महरू के हुन्छ? The three terms are a, a plus d र ए प्लस 2d हुन्छ। अर्थात् -1 अनि -1 प्लस 7 के अरे प्लस 8 र -1 plus 2 into 8, -1 7 8 2 16, -1 15। ल, यो हुने रहेछ, -1 7 र 15 हुने रहेछ। यो भयो एन्सर। कुरो बुझियो? कसैलाई काहीँ केही कन्फ्युजन छ भने मलाई भनिहाल त। ल, यो क्वेसनमा केही छ भने भन मलाई।
छैन सर।
अब हेर है, यही क्वेसनलाई तिमीहरूले अर्को तरिकाले पनि गर्न सक्छौ क्या। मैले चाहिँ अर्को तरिकाले गर्ने सोचेको थिएँ, अब ठ्याक्कै मैले गिभन लेखिहालेँ, मैले त्यही भएर खुइ खुइ यही तरिकाले गरिदिएँ। अर्को कुन तरिकाले गर्न सक्छौ भने फाइन्ड the three terms भनेको छ नि, होइन? थ्री टर्म्स भनेको छ भने तिमीहरूले एज्युम गरिदेऊ क्या, a, a plus d, a plus 2d भनेर एज्युम गर्दा पनि हुन्छ, अथवा होइन ए माइनस डी, ए र ए प्लस डी, यो तिनवटा यो पनि एज्युम गर्दा हुन्छ। यो एज्युम गर अथवा यो एज्युम गर। तिमीहरूले तलको एज्युम गर्यो भने सजिलो हुन्छ, तलको गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि तिमीहरूले यसरी गर्यो भने खर मिल्दै जान्छ आफै, टक्क लाएर आफै मिल्छ। यसरी पनि गर्न सकिन्छ है, सजिलो छ। यो तिनवटा टर्मलाई जोडिदिने, 21 हुन्छ, एको भ्यालु यहीँ आउँछ, 7 आउँछ एको भ्यालु। यसरी गर्दा एको भ्यालु 7 आउँछ। अन्तिममा टर्म्स चाहिँ फेरि यति नै आउँछ है, -1 7 र 15 आउँछ। ए र डीको भ्यालु फरक आउला, तर अन्तिममा यही आउँछ एन्सर चाहिँ, जुन तरिकाले गरे पनि। ट्राई गर है तिमीहरू आफै घरमा ट्राई गर्नु। ल, अर्को क्वेसनमा जाउँ। त्यसो भए फोर्थ फिफ्थ, ल यहाँ पनि छैन होइन मिनको कुरा गरौँ। ल हेर के भनिराखेको छ। If the fourth and 15 terms of the arithmetic series are 11 and 44, fourth term दिएको छ 11, 15 term दिएको छ 44, then find the sum of first 20 term. Sum of first 20 term S20 भनेको कति हुन्छ निकाल्नु भनेर तिमीहरूलाई सोधेको छ क्वेसनमा। त्यसो भए तिमीहरूले यहाँबाट इक्वेसन बनाऊ सुरुमा है। ल हेर, फोर्थ टर्म भनेको 11 दिएको छ। फोर्थ टर्म भनेपछि के हो? ए प्लस 3d, यसको भ्यालु 11। अब यहाँ त अरू केही गर्न मिलेन। ल ए को भ्यालु निकालिदेऊ, 11 माइनस 3d आयो, इक्वेसन 1 भनौँ। अर्को जाउँ 15 टर्म। 15th term भनेको कति दिएको छ? 44। 15 टर्म भनेको ए प्लस 14d, यो भनेको 44। ए को ठाउँमा भ्यालु हालिदेऊ 11 माइनस 3d अनि प्लस 14d त छँदैछ, is equal to 44। डीवालालाई जोड्दा त कति हुन्छ? -3 प्लस 14 भनेको 11d भयो।
अनि यो 11 यता गएर सब्ट्र्याक्ट हुन्छ। 44 माइनस 11 भनेको कति हुन्छ? 33। डीको भ्यालु कति आयो? 33 बाई 11 भनेको 3 आयो। ए को भ्यालु कति आयो? ए को भ्यालु त 11 माइनस 3 डी छ। 11 माइनस 3 इन्टु डी भनेको 3, कति आयो? 2 आयो। ए र डीको भ्यालु आयो। त्यसो भए अब sum of first 20 terms निकाल। ल, हामीलाई थाहा छ sum of first n terms भनेको n by 2 2a plus n minus 1 d हो। त्यसो भए sum of first 20 term भनेको 20 by 2 2 into a भनेको 2 छ, एन भनेको 20 माइनस 1 डी भनेको 3, त 10 आयो। 2 2 जा 4 प्लस 19 3 जा कति हुन्छ? 20 3 जा 60, 19 3 जा 57 हो। ल, 57 प्लस 4 भनेको 61, 61 र 10ले 610। यो भयो हाम्रो एन्सर। कसैलाई केही कन्फ्युजन? एनीबडी? अघि गरे जस्तै छ है यो क्वेसन। अर्कोमा जाउँ। ल यो क्वेसन राम्रो आयो है यहाँ। धन्न कम्पलसरी म्याथ जस्तो पुरै लामो ल्याङ्ग्वेज आउँदैन, यहाँ छोटै ल्याङ्ग्वेज हुन्छ, त्यही भएर अलिक तिमीहरूलाई सजिलो हुन्छ। हुन चाहिँ यहाँ पनि ल्याङ्ग्वेज चाहिँ अलिअलि बुझ्नै पर्छ। के भनिराखेको छ हेर है, the fourth term of an arithmetic series is 3 times the first term. हेर, एउटा कुनै पनि अर्थमेटिक सिरिज रहेछ, त्यसमा के छ अरे? फोर्थ टर्म चाहिँ के छ अरे? फर्स्ट टर्मको 3 times, 3 times first term, 3 times first term छ, एउटा यो दिएको छ। अनि अर्को के भनेको छ? Seventh term exceeds twice the third term by 1। ओहो, कुरो यहाँ अलिक गडबड छ है। अब यसलाई इक्वेसन तिमीहरूले बनाउन जान्नु पर्यो, इक्वेसन बनाउन जानेनौ भने गयो है, फेरि गोलखाडी गयो। इक्वेसनै रङ बनायो भने काम गयो गोलखाडी। के भनिराखेको छ ध्यान दिएर सुन। The seventh term exceeds, seventh term भनेको T7, twice the third term, twice the third term भनेको T3 भनेको थर्ड टर्म, 2 T3 भनेको ट्वाइस भयो, ट्वाइस the third term. त सेभेन्थ टर्म चाहिँ, यो सेभेन्थ टर्म चाहिँ ट्वाइस the third term भन्दा कति छ अरे? एक धेरै छ अरे। एक्सिड्स बाई 1, एक्सिड्स भनेको धेरै धेरै, त एकले धेरै छ अरे, एकले धेरै छ। अर्थात् यसको अर्थ यो हो कि होइन भन त, 2 T3मा मैले 1 जोडेँ भने T7 हुन्छ कि हुँदैन? एकले धेरै छ नि त, हो कि होइन? एकले के छ? धेरै छ। एकले धेरै छ भन्नुको मतलब के हो? बराबरी हुनको लागि के गर्नु पर्यो? यसमा 1 जोडिदिनु पर्यो, बराबरी हो कि भएन? कुरो बुझ्यो? यसरी इक्वेसन बनाउने, इक्वेसन बनाऊ। नेपालीमा तिमीहरूले पढ्यौ भने सातौँ पद तेस्रो पदको दोब्बर भन्दा पनि 1ले बढी छ। नेपालीमा पढ्यो भने झन् राम्ररी बुझिन्छ है। सातौँ पद सेभेन्थ टर्म चाहिँ तेस्रो पदको दोब्बर भन्दा एकले बढी छ, त एक जोडिदिने बराबरी भइहाल्छ। यही भयो कुराकानी। ल निकाल्नु के भनेको छ? Find the sum of the first 10 terms. पहिलो 10 टर्मको सम निकाल्नु भनेको छ। अब यति त गरिसकेपछि अब त सल्भ भइहाल्छ। अथवा put the formula get the answer मात्रै हो, अरू केही पनि छैन यहाँ है। ल अब put the formula get the answer गरौँ। Here fourth term भनेको 3T1, fourth टर्मलाई हामी ए प्लस 3D भन्छौँ। फर्स्ट टर्म भनेको ए, त 3D भनेको कति आयो? 2A आयो। ल यसलाई यतिकै लेखिराख, यो ए यता गएर सब्ट्र्याक्ट भयो, 3A minus ए भनेको 2A हुन्छ है। अर्को के छ? 2T3 plus 1 भनेको T7 हुन्छ। त 2T3 भनेको 2A plus 2D third term plus 1, seven term भनेको ए प्लस 6D। त कति आयो यहाँ हेर, 2A plus 4D plus 1 is equal to A plus 6D आयो। अर 2a plus 4d plus 1 सबैलाई यतातिर ल्याऊ, minus a minus 60 is equal to कति आयो? 0 आयो। त टु एमा ए सब्ट्र्याक्ट गऱ्यो भने ए आयो, फोर डीमा 60 गऱ्यो भने माइनस टु डी आयो, अनि प्लस 1 इक्वल्स टु 0 आयो है। यो आयो। अब भ्यालु हालिदिउँ, यहाँबाट भ्यालु हालिदिउँ। डीको भ्यालु हाले पनि हुन्छ, तिमीहरूले ए को भ्यालु हाले पनि हुन्छ, चाहे डीको भ्यालु हाल चाहे ए को भ्यालु हाल, निक्लिहाल्छ है। ल, 2a plus 4d plus 1 is equal to 60 ठिक छ। टु ए माइनस ए भनेको ए, फोर डी माइनस 60 भनेको माइनस टु डी अनि प्लस 1, यो पनि ठिक छ। अब यहाँबाट ए को भ्यालु हालिदिउँ न त ल, अथवा डीकै भ्यालु हालिदिउँ। डी भनेको टु ए बाई थ्री हुन्छ, यसलाई क्वेसन 1 मानौँ। त ए माइनस टु डी भनेको 2a by 3 plus 1 is equal to 0। और एलसिएम ल्याऊ, 3 एलसिएम आउँछ, 3a minus 4a plus 3 is equal to 0 भयो। और माइनस ए प्लस 3, यो 3 त गएर मल्टिप्लाई हुन्छ, 0 भइहाल्छ होइन, is equal to 0। त ए को भ्यालु कति आयो? 3 आयो। ए को भ्यालु 3 आयो भने डी को भ्यालु कति आउँछ? 2 into 3 by 3, 2a by 3 छ, सो आयो 2, डी को भ्यालु आयो 2। अब त सल्भ भइहाल्यो। एट लास्ट त्यसो भए निकाल्नु के भनेको छ? Sum of first 10 terms. The sum of the first n term भनेको n by 2, 2a plus n minus 1 d हो। So sum of first 10 term भनेको 10 by 2, 2a, a भनेको कति छ? 2 छ, n minus 1, 10 minus 1, sorry a भनेको 3 छ है, ए भनेको 3 छ, डी भनेको चाहिँ 2 छ, इन्टु 2, 5 3 2 जा 6 प्लस 9 2 जा 18। त्यो क्यालकुलेट गरेर त कति आउँछ? 18 प्लस 6 भनेको 24, 24 5 जा कति हुन्छ? 25 जा 100, 4 5 जा 20, 220 हो, सरी 120 हो। 120 हाम्रो आयो सम। कसैलाई केही कन्फ्युजन छ भने भन ल, एनीबडी?
सर, 3T1 को भ्यालु 3A कसरी आयो?
3T1 को भ्यालु T4 कसरी आयो भनेको?
3T1 को भ्यालु 3A।
3T1 को भ्यालु 3 कहाँ छ? खोइ कहाँ लेखेँ मैले? 3T1 को भ्यालु 3 मैले कहाँ लेखेँ भन त बाबु?
माथि हियरको तलको तलको स्टेप।
यो
माथि माथि।
यो
तल बिच्चा।
यो।
हजुर, त्यहाँ 3A कसरी आयो भनेको।
ए, फर्स्ट टर्म भनेको ए हो कि होइन बाबु?
हो।
हो, त्यही गरेको, T1लाई ए लेखिदिएको कुरो बुझ्यौ? ल, अर्कोमा जाउँ, नेक्स्ट क्वेसन। यो पनि अब त्यस्तै त्यस्तै ल्याङ्ग्वेजवाला क्वेसन छ है। यो म तिमीलाई क्वेसन पठाइदिन्छु, तिमीहरू गर्नु आफै, तिमीहरूले मिलायो भने काम भइहाल्छ। यो मोडल 4 हेरौँ, यहाँ के रहेछ क्वेसन। ल, if the sum of first 9 terms of the arithmetic series is 72, एउटा अर्थमेटिक सिरिज छ, sum of first 9 terms कति छ? 72 छ। Sum of first 17 terms is 289। 17 terms कति छ अरे? 289 छ अरे sum। Find the sum of first 25 term। ल, पहिलो 25 टर्मको सम निकाल भनेर भनिराखेको छ। क्वेसन देखेर कहिले पनि डराउने होइन क्या, दिएको कुरालाई लेख्ने सुरुमा, लेखिसकेपछि फर्मुलाहरू तिमीहरूलाई याद छ भने ट्याक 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 गरिन सकिहालिन्छ, गाह्रो केही छँदै छैन क्या, केही गाह्रो छैन। अब यहाँ हेर, S9 दिएको छ, sum of first 9 terms is equal to 72। अब समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d, त्यही फर्मुला लेखे पनि भयो यहाँ। 9 by 2 2a plus n 9 minus 1 d।
N minus 1 d हो नि त होइन, is equal to 72। ल त्यो कति आउँछ? 9 by 2 2a plus 8d आयो is equal to 72 आयो। अब हेर यहाँबाट 2 कमन लिइदेऊ, 2 कमन लियो भने के आउँछ? ए प्लस 4d आउँछ is equal to 72। त यो 2 2 कट्यो, एक काट्नुको लागि कमन लिएको हो। अब यो 9 गरेर यता के हुन्छ? यता गएर डिभाइड हुन्छ, 72 बाई 9 भनेको कति हुन्छ? 8। त 9 8 72 हो, यो भनेको कति आयो? 8 आयो। सो ए को भ्यालु कति आयो? 8 माइनस 4d आयो। यसलाई क्वेसन 1 भनिराखौँ। अब अर्को जाउँ। Now sum of first 17 terms भनेको कति छ? 289 छ। त sum of first 17 terms भनेको के हो? 17 by 2 2a plus n minus 1d भनेको 17 minus 1d is equal to 289। त यो 17 by 2 2a plus 16d आयो is equal to 289। 17 by 2 यहाँबाट पनि 2 कमन लिइदेऊ, ए प्लस 8d भनेको 289 आयो। त यो 2 र यो 2 के भयो? क्यान्सल भयो। त्यसो भए 17ले डिभाइड गरिदियो त ल, यो त मलाई नि आउन्न। 289 divided by 17 भनेको 17, 17को स्क्वायर हुने रहेछ। सो ए प्लस 8d भनेको कति आयो? 17 आयो। अर ए को ठाउँमा कति राखिदिउँ? यो भ्यालु राखिदिउँ 8 माइनस 4d, अनि यहाँ बाँकी रह्यो 8d 17। यो 8 यता गएर सब्ट्र्याक्ट हुन्छ, 17 माइनस 8 भनेको कति हो? 9 भइहाल्यो। माइनस 4d plus 8d भनेको 4d भयो। एकछिन, डीको भ्यालु त 9 बाई 4 पो त आयो त, यहाँ त केही गडबडी भयो सायद छैन होला, फ्रेक्सनमा आएको छ, कहिले फ्रेक्सनमा पनि आउन सक्छ। तिमीहरूले क्यालकुलेसन चेक गरेर, गल्ती कहीँ छैन, मैले ठिकै गरेको छु जस्तो लाग्यो मलाई। ल अब अर्को जाउँ, के भनेको छ? ए को भ्यालु पनि निकाल्नु पऱ्यो। ल ए को भ्यालु पनि निकालिदिइहालौँ, ए को भ्यालु पनि निकाल्नु पऱ्यो। 8 minus 4d, A minus 8 minus 4d छ त 4 4 काट्यो, 8 माइनस 9 भनेको माइनस 1। ल ठिकै छ है। त्यसो भए निकाल्नु पर्ने छ हामीले finally sum of first 25 term हो, sum of first 25 term. त 25 बाई 2, पहिला फर्मुलै लेखा, जहिले पनि फर्मुलै लेखा। यहाँ हामीलाई थाहा छ एसएन भनेको n by 2 2a plus n minus 1 d यो फर्मुला हो। त्यसो भए S25 भनेको 25 by 2 2 into a भनेको माइनस 1, एन भनेको 25 माइनस 1, d भनेको 9 बाई 4। कति आउँछ? 25 बाई 2 यो आयो minus 2 plus 25 minus 1 भनेको 24 इन्टु 9 बाई 4, त 4 6 24 आयो। सो 25 बाई 2 54, 54मा माइनस 2 घटायो भने 52 आयो। ल अब यो गडाङ बडाङ क्यालकुलेसन गरेर कति आउँछ? 25 इन्टु 52
650।
650 आयो, सकिहाल्यो। ल यो भयो हाम्रो एन्सर। कसैलाई केही कन्फ्युजन छ? छ भने भनिहाल, छैन भने म अर्को क्वेसनतिर गइहाल्छु है। पछि बुझिनँ नभन्नु, अहिले सोधेन भने फेरि। ल अब यो मोडल 5मा आयो क्वेसन। के छ त क्वेसन हेरौँ है। The first and last term of the arithmetic series are minus 24 and 72। हेर, एउटा अर्थमेटिक सिरिज छ अरे जसको फर्स्ट टर्म ए भनेको माइनस 24 छ अनि लास्ट टर्म यहाँ लेखिदिन्छु म, first term last term B भनेको 72 छ है। If the sum of the all the series is 600, यदि सबैको सम, अब यहाँ त लास्ट टर्म पनि दिएको छ नि त होइन, त यहाँ माइनस 24 छ अनि त्यसपछि समथिङ होला, समथिङ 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 होला, हुँदै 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 लास्टमा 72 छ अरे।
अब यो सबै यहाँ त कतिवटा टर्म छ त्यो त हामीले निकाल्नु पर्यो, कतिवटा टर्म छ भनेर निकाल्नु पर्यो। त्यो सबैको सम गर्दाखेरि total sum of the series कति दिएको छ? 600 दिएको छ। के भनिरहेको छ? Find the number of terms, कतिवटा टर्म छ निकाल भनेर सोधिराखेको छ। N is equal to what, र कमन डिफरेन्स पनि निकाल भनिराखेको छ। डी बराबर कति हुन्छ अरे। ल अब यहाँ हेरौँ है त कसरी गर्न सकिन्छ। अब यसलाई त मिनबाट गरेर पनि गर्न सकिन्छ गर्न त, तर यसलाई नर्मल तरिकाले नै गरौँ है। म हेर के गर्छु भने let TN is equal to 72 गरिदिन्छु। जुन लास्ट टर्म छ नि, लास्ट टर्मलाई मैले के मानिदिएँ? जेनरल टर्म मानिदिएँ, टिएन भनेर मानिदिएँ। हेर है यहाँ त्यसको फर्मुला हो a plus n minus 1 d बराबर 72 हो। ए भने कति छ? ए भने -24, एन भने नम्बर अफ टर्म थाहा छैन, एन माइनस 1, डी भने पनि थाहा छैन, is equal to 72 आयो। त एन माइनस 1 डी बराबर कति आयो? यसरी यो नमिल्ने रहेछ, त्यसो भए जस्तो लागिरहेछ मलाई है त। 72 प्लस 24 भने कति आउँछ भन त? यो 24 जोड्दाखेरि कति हुन्छ? 72 प्लस 24 गर्दाखेरि 96 भयो। ल हेर्दै गर्दै जाउँ, मिल्छ कि मिल्न पनि सक्छ है। अब हामीलाई सम पनि दिएको छ, सम इयर सम कति दिएको छ? 600। अब कतिवटा टर्मको थाहा छैन। फर्मुला हो n by 2 2a plus n minus 1 d बराबर 600, और एन बाई 2, एनको भ्यालु थाहा छैन, एन बाई 2 2a, ए भनेको -24, अनि एन माइनस 1 डीको भ्यालु कति छ हेर त यहाँ, एन माइनस 1 डीको भ्यालु कति छ? 96 छ। मैले यहाँ टक्क लाएर प्लस 96 लेख्न पाउँछु, पाउँछु नि, पाउँछु, is equal to 600। ल ठ्याक्कै मिल्यो है, ट्याक्कै मिलिएछ, यहाँ मिलाएर दिएको रहेछ क्वेसन। त एन बाई 2 कति आयो भ्यालु? -24, 24 इन्टु 2 भनेको 48 हो। त 48मा 96मा 48 गर्दा -48 आउँछ। ल यहाँ लेखिदिउँ न त, -48 प्लस 96 भइहाल्यो, यो 600 भयो। और एन बाई 2 यो 48 आयो, is equal to 600, और एनको भ्यालु कति आयो? 600 इन्टु 2 बाई 48। त्यसो भए एनको भ्यालु कति आयो? 600 into 2 divided by 48 गर्दाखेरि 25 आयो। ल हेर यहाँ, सो मैले यहाँ के गरेँ भन्दाखेरि नि, हेर यहाँ के गरेँ, लास्ट टर्म दिएको थियो 72, मैले यसलाई यन्थ टर्म मानिदिएँ, यनको भ्यालु निकालेँ, यन्थ टर्म मानिदिएँ। हेर यहाँ ध्यान देऊ, मानिलिउँ 1 3 5 7 9 छ। हेर है, मैले यो 9लाई यन्थ टर्म मानिदिएँ, यनको भ्यालु कति आउँछ तिमीले हिसाब गर, a plus n minus 1 d is equal to 9, यसलाई जेनरल टर्म मानिदिएँ मैले, ए को भ्यालु 1 छ, यनको भ्यालु थाहा छैन मानिलिउँ, डी भनेको कमन डिफरेन्स 2 छ, त n minus 1 into 2 भनेको 8 आयो, एन माइनस 1 भनेको कति आयो? 4 आयो, यनको भ्यालु 5 आयो। भन्नुको मतलब मैले टिएन भनेको 9 मानेको थिएँ नि त, यन्थ टर्म भनेको 9 मानेको थिएँ, यनको भ्यालु 5 आयो, फिफ्थ टर्म भनेको 9 रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। फिफ्थ टर्म भनेको हाम्रो कति रहेछ? 9 रहेछ भन्ने कुरा बुझ्यौँ। यो चाहिँ फिफ्थ टर्म रहेछ। त्यस्तै मैले यहाँ के गरेको थिएँ भने 72लाई यन्थ टर्म मानिदिएको थिएँ र यनको भ्यालु कति आयो? 25 आयो। भनेको 72 भनेको त 25th term रहेछ। 72 भनेको के रहेछ? 25th term रहेछ क्या 72 भनेको। र हामीलाई के भनेको छ भने 72 भनेको लास्ट टर्म पनि हो भनेको छ। 72 त के हो? लास्ट टर्म पनि हो। भने जम्मा जुमी कतिवटा टर्म रहेछ? जम्मा जुमी 25वटा टर्म रहेछ। त्यसो भए लास्ट टर्मै 25th term भइसकेपछि त लास्ट टर्म भन्नु, 25th term भन्नु, 72 भन्नु एउटै हो। त्यही भएर जम्मा जुमी कतिवटा टर्म रहेछ? 25वटा टर्म रहेछ। So there are 25 terms. Number of terms कति रहेछ? 25। त्यसो भए यहाँ लेख। शिखरले के भन्न खोज्या हो?
सर, यसलाई एसएन बराबर n by two a plus बीले पनि निकाल्न मिल्छ है।
SN is equal to n by two, मिल्छ मिल्छ। मैले त्यो गर्दा पनि हुन्थ्यो नि, मैले किन नगरेको थुक्का। N by two a plus b गर्दा नि हुन्छ, म त त्यतिखेर सोच्दै नसोचेको, त्यो गर्दा पनि हुन्छ, ए आउँछ। ल त्यसो भए अब हामीलाई निकाल्नु पर्ने के थियो? नम्बर अफ टर्म्स निक्ल्यो, कमन डिफरेन्स निकाल्नु पर्ने छ। ल कमन डिफरेन्स निकालौँ फ्रम इक्वेसन 1 हेर। एन माइनस 1 डी बराबर कति छ? 96 छ। एनको भ्यालु आयो 25, त 25 माइनस 1 डी भने कति भयो? 96 भयो। अर्थात् 24 डी भने कति आयो? 96 आयो। त्यसो भए डी भने कति आयो? 96 बाई 4 गर्ने हो भने 96 बाई 24 गर्ने हो भने 4 आयो। यो भयो हाम्रो एन्सर। डीको भ्यालु पनि आयो, नम्बर अफ टर्म्स पनि आयो। कसैलाई केही कन्फ्युजन छैन? अर्कोमा जाउँ। ल बल्ल आयो है मिनको क्वेसन। यसलाई नै पर्खिरहेको थिएँ म अघिदेखि, कति बेला आउँछ भनेर। हेर यहाँ, insert 4 arithmetic means between 5 and 25 भनेर भनिराखेको छ। हाम्रो के रहेछ भने एउटा 5 भन्ने टर्म रहेछ, अर्को 25 भन्ने टर्म रहेछ, एउटा दुईटा तिनवटा चारवटा अर्थ यहाँ चाहिँ मिन हाल्नुपर्ने छ, अर्थमेटिक मिन हाल्नुपर्ने छ बिचमा है। म कसरी सल्भ गर्ने भन्ने कुरा हो कि यसलाई। त केही फर्मुलाहरू म तिमीलाई लेखाउँछु, ध्यान देऊ। यसलाई तलतिर सारौँ। ल हेर यहाँ, यदि कुनै दुईटा नम्बर छ, यदि कुनै दुईटा नम्बर छ, त्यो दुईटा नम्बर बिचको अर्थमेटिक मिन के हुन्छ निकाल्नु भनेर भन्यो भने अर्थमेटिक मिन भनेको a plus b by 2 छ, यो फर्मुला है। अर्थमेटिक मिन भनेपछि हामीले के बुझ्छौँ? एभरेज भ्यालु भन्ने जस्तो बुझ्छौँ कि औसत भ्यालु कति हुन्छ भनेर भन्छौँ। सो अर्थमेटिक मिन भनेको a plus b by 2 हुन्छ। अर्थात् मानिलिउँ मैले 5 र 10 को, 5 र 11 को चाहिँ औसत भ्यालु कति हुन्छ निकाल्नु पर्यो भने के गर्नु पर्यो? अर्थमेटिक मिन निकाल्दाखेरि 5 प्लस 11 बाई 2 भनेर लेखिदिनु पर्यो। अब जस्तो यहाँ तिमीले ध्यान दिएर हेर, एउटा कुरा म बुझाउँछु। एउटा अर्थमेटिक सिक्वेन्स म लेख्दैछु ल। मैले लेखेँ 5 10 15 20 25 30 35, यसरी मैले लेख्दै गएँ अरे है। अब यहाँ हेर, यो 5 र 15 को अर्थमेटिक मिन कति हुन्छ? ठ्याक्कै 10 हुन्छ कि बिचको भ्यालु। 5 र 15 को अर्थमेटिक मिन कति हुन्छ? ट्याक्कै 10 हुन्छ। नभए त्यहाँ 5 प्लस 15 बाई 2 गर त a plus b by 2 10 आउँछ। सिमिलरली 10 र 20 को अर्थमेटिक मिन 15 हुन्छ। 10 र 20 को कति हुन्छ? 15 हुन्छ। 15 र 25 को अर्थमेटिक मिन 20 हुन्छ। 20 र 30 को अर्थमेटिक मिन 25 हुन्छ। जहिले पनि यो बिचको भ्यालु हुन्छ। कुरो बुझ्यो? यो फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। तर अब हेर यहाँ, यो 5 र यो 35 बिचमा कतिवटा भ्यालु छ हेर त, यहाँ 5वटा छ। यो पाँचैवटा अर्थमेटिक मिन हो क्या। अब एउटा भयो भने त यो फर्मुलाले तिमीलाई निकालिहाल्छ फ्याट्टा लाएर। तर यहाँ 5 र 35 बिचमा त कतिवटा अर्थमेटिक मिन छ? चारवटा अर्थमेटिक मिन छ क्या। अब कसरी निकाल्ने त चारवटा अर्थमेटिक मिन? त गाह्रो भयो, त बहुत गाह्रो भयो। सो यहाँ हेर, हामीले यहाँ आफै फर्मुला बनाउन सक्छौँ क्या। आफै के गर्न सक्छौँ? फर्मुला बनाउन सक्छौँ। जस्तो यो भनेको फर्स्ट टर्म हो, यो भनेको सेकेन्ड टर्म के अरे लास्ट टर्म हो हैन। यसलाई फर्स्ट टर्म माने मैले ए, लास्ट टर्म माने मैले बी। 35 पछि अरू कुनै पनि टर्म छैन अरे मानिलिउँ, 35 भनेको लास्ट टर्म। यो हो हाम्रो सेकेन्ड टर्म, यो हाम्रो थर्ड टर्म, यो हाम्रो फोर्थ टर्म, यो हाम्रो फिफ्थ टर्म, यो हाम्रो सिक्स्थ टर्म। ल मलाई भन त, मलाई भन, मैले यहाँ एउटा सिक्वेन्स लेखेको छु, अर्थमेटिक सिक्वेन्स। यो सिक्वेन्समा कतिवटा टर्म छ मलाई भन त। ल हेमन्त यादवलाई भन कतिवटा टर्म छ, अथवा रक्षा पाण्डे भन कतिवटा टर्म छ यहाँ?
छवटा।
हान्छु म।
सर, तपाईँले प्रश्न के सोध्नु भएको?
कतिवटा यो अर्थमेटिक सिक्वेन्समा कतिवटा टर्म छ ल भन भनेर सोधेको मैले। कतिवटा टर्म छ?
7।
सातवटा।
कतिवटा छ? सातवटा।
सेभेनवटा।
हो सर, सेभेन।
यो सबै टर्म्सहरू हो। यो फर्स्ट टर्म भयो, यो लास्ट टर्म भयो। त यहाँ कतिवटा टर्म छ? सातवटा छ। गुड। अनि मैले के भने फेरि अब अर्को क्वेसन, यो अर्थमेटिक सिरिजमा कतिवटा मिन छ भनेर भने?
5।
कतिवटा छ? पाँचवटा छ। बिचकोलाई हामी के भन्छौँ? मिन भनेर भन्छौँ। त तिमीहरूले एउटा कुरा के यहाँबाट बुझ्न सक्छौ भने नि, जुनसुकै सिक्वेन्स होस् क्या, जुनसुकै सिक्वेन्स होस्, जहिले पनि नम्बर अफ टर्म चाहिँ मिनभन्दा दुईटा धेरै हुन्छ क्या जहिले पनि। फर्स्टको र लास्टको जोड्नु पऱ्यो नि त, हो कि होइन भन न है। नम्बर अफ मिन जहिले पनि थोरै हुन्छ, नम्बर अफ टर्म जहिले पनि धेरै हुन्छ। कतिले? टूले। दुईटा धेरै हुन्छ, टर्म चाहिँ दुईटा धेरै हुन्छ। हुन्छ कि हुँदैन? हरेक सिक्वेन्समा यही हुन्छ। त्यही भएर यहाँ एउटा फर्मुला बनाइदिन्छु म। के फर्मुला? अब फर्मुला भन, गर्मुला भन, जे भन। नम्बर अफ टर्म्स भनेर भनौँ भने यसलाई मैले ल क्यापिटल एन भनेर लेखेँ। यो भनेको के हुन्छ? Number of means plus two हुन्छ। अर्थात् नम्बर अफ टर्म भनेको number of mean plus two है। क्यापिटल एन भनेको number of term, small n भनेको नम्बर अफ मिन्स, यो हुन्छ। ठिक छ? एउटा यो फर्मुला तिमीहरूले याद गरिराख। अब अर्को गजबको कुरा हेर है यहाँ, यहीँ हेर गजबको कुरा। ल मलाई यहाँ भन त, यहाँ फर्स्ट टर्म ए हो, सेकेन्ड टर्म 10 हो, थर्ड टर्म 15 हो, फोर्थ टर्म भनेको 20 हो, फिफ्थ टर्म भनेको 25 हो। ल मलाई त्यसो भए भन त, यहाँ फर्स्ट मिन कुन हो? फर्स्ट मिन कुन हो?
10।
10, गुड।
10।
यो फर्स्ट मिन हो। त्यसो भए यो सेकेन्ड मिन हो, त्यसो भए यो थर्ड मिन हो, त्यसो भए यो फोर्थ मिन हो, त्यसो भए यो फिफ्थ मिन हो। सिक्स्थ मिन त छैन। अब मलाई भन, सेकेन्ड टर्मको फर्मुला के हो?
A plus D.
A plus 2D.
Second टर्मको T2।
B minus T2.
यो भनेको ए प्लस डी होइन? First term A, second term A plus 2D, third term A plus, sorry, second term A plus D, third term A plus 2D, fourth term भनेको ए प्लस 3D हो कि होइन? हो। त यहाँ सेकेन्ड टर्मको, यो सेकेन्ड टर्मको फर्मुला लेख्दैछु। सेकेन्ड टर्म भनेको के हो? A plus D. Third term भनेको के हो? A plus 2D। Fourth term भनेको के हो? T4। हेर है, माथि यो कालो अक्षरले लेखेको हेर, यहाँ कालो अक्षर भैँसी बराबर। फोर्थ टर्म भनेको के हो? A plus 3D। Fifth term भनेको के हो? A plus 4D। Six term भनेको के हो? ए प्लस 5D हो। मैले लेखेको ठिक छ नि? काहीँ मैले गल्ती लेखेको छु? मैले यो टर्मको आधारमा लेखिराखेको छु। यो टर्मको फर्मुला हो सबै। भनेपछि त यहाँ गजब भयो। के गजब भयो? मिनको पनि फर्मुला आयो क्या आफै। फर्स्ट मिनको फर्मुला के हुँदो रहेछ त्यसो भए? A plus Second मिनको formula A plus 2D, third मिनको formula A plus 3D, fourth मिनको formula A plus 4D, fifth मिनको formula A plus 5D।
A plus D.
मिनमा चाहिँ जति छ त्यति, 5 छ भने 5, 4 छ भने 4, 3मा छ भने 3, 2 छ भने 2, 1 छ भने 1, होइन त? यो भयो कुरोकानी। त्यसो भए हेर है यहाँ, अब अझै गजब बनाइदिन्छु। यन्थ टर्मको फर्मुला हो A plus n minus 1 D। त्यसो भए यन्थ मिनको फर्मुला के हुन्छ ल भन। यन्थ मिनको फर्मुला के हुन्छ?
ARN minus
A plus ND बक्लोल, ए प्लस एनडी भएन? फर्स्ट मिन भनेको के हो? फर्स्ट मिन भनेको A plus 1D। Second mean यो फर्मुलामा हालेर हेर। सेकेन्ड मिन भनेको A plus 2D, third mean भनेको A plus 3D, fourth mean भनेको ए प्लस 4D। त एन्थ मिन भनेको के भयो? ए प्लस एनडी भएन त? एन्थ मिनको फर्मुला पनि आयो ए प्लस एनडी। कुरो बुझ्यो? ल, यसरी हामीले यहाँ मिनको फर्मुलालाई पनि काम तमाम गरिदिउँ।
ठिक छ, यही हो यी फर्मुला यहाँ युज हुने मिनमा। अब एउटा एक्स्ट्रा अर्को एउटा फर्मुला छ, त्यो म लेखाउँछु यहाँ। अर्को एउटा नम्बर मजाको फर्मुला हेर है त यहाँ। कमन डिफरेन्स बराबर, कमन डिफरेन्स डी बराबर के हुन्छ? B minus A by N plus one. के हुन्छ अरे? B minus A by N plus one. यो चाहिँ कमन डिफरेन्सको फर्मुला हो, जहाँ बी भनेको लास्ट टर्म, ए भनेको फर्स्ट टर्म, एन भनेको के होला भन त मलाई?
Nth term.
An भनेको के हो?
Number of mean.
के को एन्थ टर्म? टिएन भनौँ भने पो एन्थ टर्म त। एन भनेको के
Number of terms.
Number of mean.
हो? गल्ती, यहाँ चाहिँ number of mean, number of
Number of
Meaning.
mean, number of term छैन हो। यहाँ गल्ती गरिरहेको हुन्छन् विद्यार्थीहरूले है, एक्जाममा पनि यही गल्ती गर्छन्। मैले कपी चेक गर्दाखेरि भेटाएको एसीको, तिमीहरूको पनि कपी हात पर्ला, गल्ती नगर्नु। एन भनेको नम्बर अफ मिन हुन्छ, नम्बर अफ टर्म हुँदैन। कुरा बुझ है। ल अब यहाँ क्वेसन हेरौँ।
सर, त्यसको ठाउँमा यम राख्न पाइँदैन? यम राख्दाखेरि त बुझिन्छ के झन् सर।
अब बुझ्न त बुझ्छौ, सिम्बोल त हो, युज गर न आफै। तिमीले पाउँछौ, किन नपाउने, मजाले पाउँछौ, आफैले एज्युम गरेर आफैले लेख्ने हो है। ल जेनरली नम्बर अफ टर्म्सलाई, नम्बर अफ मिन्सलाई एन भनेर रिप्रेजेन्ट गर्छन्, त्यही भएर मैले एन भनेर लेखिदिएको। तिमीले एम मान्छौ भने एम मान, केही फरक पर्नेवाला छैन। अर्को जाउँ ल, अब यहाँ क्वेसन हेरौँ। Insert 4 arithmetic means between 5 and 25। ल हेर अब कति सजिलो भयो क्या तिमीहरूलाई, यति मैले भनिदिएँ नि, अब सजिलो भयो बहुत। 5 छ अरे, 25 छ अरे, 1 2 3 4वटा मिन हाल्नु भनेको छ। अर्थात् हामीलाई यहाँ फर्स्ट टर्म दिएको छ 5, लास्ट टर्म दिएको छ 25, चारवटा अर्थमेटिक मिन हाल्नु भनेको छ हो। त्यसो भए सुरुमा हामी के गरौँ भने कमन डिफरेन्सको फर्मुला निकालौँ। अर्को हामीलाई के दिएको छ भने त नम्बर अफ मिन्स पनि दिएको छ। कतिवटा मिन्स दिएको छ? चारवटा होइन त, चारवटा अर्थमेटिक मिन हाल्नु भनेको छ नि त। नम्बर अफ मिन भनेको चारवटा हो। त्यसो भए कमन डिफरेन्सको फर्मुला हाल ट्याक्क लाएर, B minus A by number of mean plus 1। B भनेको 25 minus 5 by 4 plus 1 कति आयो? 20 बाई 5 आयो, अर्थात् 4 आयो common difference. Common difference 4 आयो। अब हामीले निकाल्नु पर्ने के छ यहाँ? मिन। यो फर्स्ट मिन हो, यो सेकेन्ड मिन हो, यो थर्ड मिन हो, यो फोर्थ मिन हो, हो कि होइन? हो। त्यसो भए निकाल, ड्याङ्की ड्याङ के आउँछ? फर्स्ट मिन भनेको के हो? A plus D. Second mean भनेको के हो? A plus 2D। Third mean भनेको के हो? A plus 3D। Fourth mean भनेको के हो? A plus 4D। हेर नि, यो 4 मार्क्सको क्वेसन हो क्या यो। यो कति मार्क्सको क्वेसन हो यो? यो 4 मार्क्सको क्वेसन हो, घिउ क्वेसन होइन यो। यस्तो क्वेसन हुन्छ यार। ल ए भनेको 5, डी भनेको 4, 9 आयो। Plus 2 into 4, 5 plus 3 into 4, गर्न नै अल्छी लागिसक्यो यार। 8 प्लस 5 कति हुन्छ? 13, 13। 12 प्लस 5 17, 6 21।
17, 21।
ल यही भयो एन्सर, सक्यो काम त, फिनिस्ड। 4 मार्क्सको क्वेसन अरे क्या यो। अब हेर नि यस्तो छ क्वेसनको हालत
यति गऱ्यो भने 4 मार्क्स आयो सर।
आयो हो। र यसो यो क्वेसन सोधेको छ, 3 चोटि सोधेछ एसईमा अप्सनल म्याथमा। अब अप्सनल म्याथको त सिलेबस चेन्ज भएको छैन नि त। ए ओ हजुर हजुर,
यो सेम प्रश्न सर। यो सेम प्रश्न।
यही सेम प्रश्न, यो 5 र 25 को ठाउँमा अर्को नम्बर दिन्छ, यही क्वेसन दियो। ल अलिक गजब क्वेसन, यो पनि एसईमा सोधेको छ, हेर 71 मा सोधेको रहेछ। यो पनि अलिक गजबको क्वेसन छ, राम्रै क्वेसन छ है यो पनि। अब यो गरेर हेर तिमीहरू, ल सक्छौ कि सक्दैनौ। There are n arithmetic mean between 4 and 24। ल हेर, फर्स्ट टर्म दिएको छ 4, लास्ट टर्म दिएको छ 24। Number of arithmetic mean, number of mean कति छ? Number of arithmetic mean n कति छ? यन छ हो। अर्को के भनिराखेको छ?
If the ratio of the third mean to the last mean, हेर थर्ड मिन र लास्ट मिनको रेसियो 4:5 छ भनेको third mean M3, last mean भनेको मैले के भने एन्थ मिन कति छ 4:5 दिएको छ भने find the number of terms in the series. Number of terms कति हुन्छ निकाल्नु भनेको छ। क्यापिटल एन भनेको कति हुन्छ निकाल्नु भनेको छ, यो निकाल्नु पर्ने छ है। अब हेर हामीले कसरी यसलाई सल्भ गर्न सक्छौँ। अब यसलाई गर्ने भनेको के हो भन्दाखेरि हामीले यहीबाट गर्ने हो, यही कुरा त एउटा दिएको छ होइन। त सुरुमा चाहिँ के गरौँ भने कमन डिफरेन्स निकालिदिइहालौँ न। कमन डिफरेन्स भने के हुन्छ, B minus A by number of mean plus 1 हुन्छ। बी भनेको 24 minus 4 by n plus 1 भनेको कति आयो, 20 by n plus 1 आयो। यो पछि भ्यालु हाल्नुपर्छ। अब अल्सो अर्को के दिएछ, M3 by MN को भ्यालु दिएको छ 4:5 भनेको 4 बाई 5 फ्र्याक्सनमा लेख्न सकियो। थर्ड मिनको फर्मुला के हो, A plus 3d। Nth mean भनेको A plus ND 4 by 5। अब डी को भ्यालु हालिदेऊ, डी को भ्यालु हालिदेऊ, A plus 3d, D भनेको कति छ 20 by n plus 1 छ। अनि ए प्लस ए को भ्यालु पनि दिएको छ है, 4 छ, ए को भ्यालु 4 छ, 4 प्लस एनडी भनेको एन, डी भनेको 20 by n plus 1 is equal to 4 by 5 छ। ल अब माथिपट्टि हेर, माथिपट्टि एन प्लस 1 एलसिएम ल्याऊ, यो मेन डिभाइड बाई लाइन भयो। अर माथिपट्टि एन प्लस 1 कमन लियो भने के हुन्छ होला, 4 n plus 1
N plus 4 plus 20.
Plus 60 हो, 3 र 20 मल्टिप्लाई गर्नु परेन, 60 भयो। तलपट्टि एन प्लस 1 एलसिएम आयो भने यहाँ पनि 4 n plus 1 plus 20 n आयो is equal to 4 by 5। त यो र यो त काटियो, n plus 1 n plus 1 काटियो, माथिपट्टि कति आयो तलपट्टि कति आयो, 4 n plus 4 plus 60 divided by 4 n plus 4 plus 20 n is equal to 4 by 5 आयो। Or 4 n plus 64 divided by 24 n plus 4 is equal to 4 by 5 आयो। ल माथिपट्टि पनि 4 आउँछ कमन, माथिपट्टि 4 कमन आउँछ होला, एन प्लस 16 4 जा 64, तलपट्टि पनि 4 कमन आउँछ, 6 4 जा 24, 6 n plus 1 भयो is equal to 4 by 5। 4 4 कटो कटो, ल अब क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर, अर 5 एन प्लस यस्तो यसलाई मल्टिप्लाई गरेँ है, 16 5 चाहिँ कति हुन्छ, 16 5 जा 80 प्लस is equal to, अब 4ले यसलाई मल्टिप्लाई गर, 6 4 जा 24 n plus 4, ल और 80 minus 4 is equal to 24 n minus 5 n भयो। 80 माइनस 4 भनेको 76, 24मा 5 घटाउँदा 19, 19 एन आयो। त एनको भ्यालु कति आउँछ, 76 बाई 19 भनेको कति हो, 4 हो। ल एन भनेको, अब एन भनेको के निकाल्यौँ हामीले, 4 भनेको के को भ्यालु निकाल्यौँ, नम्बर अफ मिनको भ्यालु निकाल्यौँ हो।
4 4।
तर हामीलाई सोधेको यसो क्वेसनमा नम्बर अफ टर्म सोधेको छ, त्यही भएर हामीले निकालेको हो number of mean, number of means n भनेको 4 भयो। सो नम्बर अफ टर्म्स भनेको के हुन्छ अरे, जहिले पनि दुईटा बेसी हुन्छ। नम्बर अफ टर्म्स भनेको number of mean plus 2 हुन्छ, 4 प्लस 2 भनेको कति आयो, 6, त 6वटा टर्म रहेछ भन्ने कुरो थाहा पाइयो। कुरो बुझियो, क्लियर छ कुरो? कसैलाई केही कन्फ्युजन?
नो।
ल अब एउटा कम्पलसरी म्याथ टाइपको क्वेसन हेर यहाँ, यो क्वेसन पनि सोधेको छ तिमीहरूलाई यसैमा, कम्पलसरी म्याथ पढेछ चाहिँ यो केही होइन, यो चाहिँ कम्पलसरी म्याथ टाइपको क्वेसन छ क्या यहाँ, तर लामो छैन धेरै, एबिसिडी भनेर पनि दिएको छैन, ठ्याक्क लगाएर दिएको छ। हेर के भनिराखेको छ, एउटा कन्ट्र्याक्टर रहेछ, ठेकेदार। एउटा ठेकेदार, a contractor on construction job specifies a penalty for the delay of completion beyond the certain date. ल हेर क्वेसनले के भनेको छ भने एउटा रहेछ ठेकेदार, त्यो ठेकेदारले घर बनाउने काम लिएको रहेछ होइन, कुनै एउटा काम लिएको रहेछ र यदि त्यो ठेकेदारले काम ढिलो गर्यो भने, यदि ठेकेदारले, अब ठेकेदारलाई काम लगाउने त को हुन्छ, कोही घरको मालिक हुन्छ होइन, अथवा कोही इन्जिनियरले काम लगाउला। सो ठेकेदारले यदि काम ढिलो गर्यो भने उसले फाइन तिर्नुपर्ने रहेछ क्या, पेनाल्टी भनेको फाइन, जरिवाना तिर्नु पर्यो। यदि पहिलो दिनको लागि उसले फाइन तिर्नु पर्यो भने 200 रुपियाँ तिर्छ, एक दिन होइन है, पहिलो दिनको लागि। अब एक दिन ढिलो भयो भने 200 रुपियाँ तिरो, अर्को दोस्रो दिनको लागि 250 रुपियाँ तिरो, तेस्रो दिनको लागि 300 रुपियाँ तिरो। यसरी चाहिँ उसले फाइन तिर्दै जान्छ, तिर्दै जान्छ। भनेको यहाँ हेर, 200 रुपियाँ यदि फर्स्ट डे पहिलो दिन उसले के गर्यो, ढिलो गर्यो, 250 रुपियाँ तिर्नुपर्छ। सेकेन्ड डे ढिलो गर्यो भने, यदि थर्ड डे पनि ढिलो गर्यो भने उसले 300 रुपियाँ तिर्नुपर्छ। यसरी नै तिर्दै जानुपर्छ अरे। The penalty for each succeeding day being ₹50 more than that of the preceding day भनेको 50-50 रुपियाँले चाहिँ बढ्दै जान्छ अरे क्या, जति ढिलो गर्दै गयो हरेक दिन 50-50 रुपियाँले बढ्दै जान्छ भनेर भनिराखेको छ। भन्नुको मतलब 50-50 रुपियाँले बढ्छ भन्नुको मतलब कमन डिफरेन्स 50 दिएको हो। यहीँबाट पनि तिमीहरूले हेर्न सक्छौ। फर्स्ट टर्म भनेको 200 छ, 250 छ, 250 माइनस 200 गऱ्यो भने कमन डिफरेन्स 50 आउँछ। अब हेर त, एउटा क्वेसनमा तिमीहरूलाई सामान्य कुरा सोध्छु ल, पहिला क्वेसन पढिसकौँ। How much money the contractor has to pay if he delayed the work by 30 days. यदि त्यो कन्ट्र्याक्टरले 30 दिन ढिलो गर्यो भने उसले कति रुपियाँ तिर्नुपर्छ भनेर सोधिराखेको छ। 30 दिन ढिलो गर्यो भने के भयो ल, यदि कन्ट्र्याक्टरले 30 दिन ढिलो गर्यो भने कति रुपियाँ तिर्नुपर्छ अरे? एउटा सामान्य क्वेसन म तिमीहरूलाई सोध्छु ल भन, यो कन्ट्र्याक्टरले एक दिन ढिलो गर्यो भने कति रुपियाँ तिर्नुपर्छ मलाई भन।
50 मल्टिप्लाई 30।
एकछिन न, एक दिन ढिलो गर्यो भने, एक दिन ढिलो गर्यो भने
200।
200 रुपियाँ। गुड। एक दिन ढिलो गर्यो भने 200 रुपियाँ तिर्नुपर्छ, यो त सबैले बुझ्छौ। दुई दिन ढिलो गर्यो भने
250।
गल्ती हो, यही गल्ती भयो क्या।
A plus D, A plus D.
450।
किन भन्दाखेरि यहाँ यो दुई दिनको लागि 250 होइन क्या, यो दोस्रो दिनको लागि 250 हो, सेकेन्ड डेको लागि 250 हो।
450।
कुरो बुझ्यो? जस्तो मानिलिउँ भदौ
समेसनमा छ सर, मतलब सिरिजमा, सिरिज।
समेसनमा छ क्या, यसरी बुझ्नु पर्यो। हेर यहाँ हेर, मानिलिउँ भदौ 5 गतेसम्म सकाउनु भनेको थियो, त्यो बक्लोल मान्छेले के गर्यो, भदौ 6 गते सकायो काम भन्ने उसले 200 रुपियाँ फाइन तिर्छ। यदि भदौ 7 गते उसले सकायो भने, हेर है, भदौ 7 गतेको लागि उसले 250 रुपियाँ तिर्ने हो।
200 प्लस 50।
7 गतेको लागि भनेको यो दोस्रो दिनको लागि 250 तिर्ने हो, अगाडिको पनि त 200 उसले तिर्नुपर्छ। त्यसो भए भदौ 6 गतेको लागि 200 रुपियाँ, भदौ 7 गतेको लागि 250 रुपियाँ। त जम्मा जम्मी उसले 2 दिन ढिला गरेको छ, 6 गतेको र 7 गतेको दुइटैको जोड्नु पर्यो, त्यही भएर उसले कति 200 450 रुपियाँ फाइन तिर्नुपर्छ। यदि त्यो मान्छेले भदौ 8 गते काम सकायो भने उसले 200, 300, 250 र 200 सबै फाइन तिर्नुपर्छ। कुरो बुझ्यौ नि? क्वेसनले भनेको बुझ। क्वेसनमा यहाँ के भनेको छ भने 2 दिन ढिला भयो भने 250 भनेको छैन, सेकेन्ड डे भनेको छ। यहाँ फर 2 डेज भनेको भए बेग्लै कुरा हुन्थ्यो, तर यहाँ फर सेकेन्ड डे भनेको छ। सेकेन्ड डे भनेपछि दोस्रो दिनको लागि 250।
पचास।
ल अब निकाल्नु क्वेसनमा के भनिराखेको छ भने यो मान्छेले यदि 30 दिन ढिला गर्यो भने कति पेनाल्टी तिर्नुपर्छ? अब भन हामीलाई यहाँ के निकाल्न सोधेन, निकाल्न के सोध्या हो? T30 निकाल्न सोध्या हो कि S30 निकाल्न सोध्या हो?
Sir, S30।
Good.
SB.
यहाँ S30, किनकि 30 दिन उसले ढिला गर्यो भने त पहिलो दिनको लागि पनि तिर्नु पर्यो, 200 पनि तिर्नु पर्यो, 250 पनि तिर्नु पर्यो, 300 पनि तिर्नु पर्यो, सबै जोड्दै जोड्दै गइन्छ नि त। जोड्दै जानु भनेको समेसन हो। Sum of first 30 terms निकाल्नु भने हो, सक्यो। यति हो यो क्वेसन। यो क्वेसन बुझ्यौ? के के दिएको छ लेख्न आयो, के के सोधेको छ लेख्न आयो?
Yes sir.
अब काम तमाम। फर्स्ट टर्म यहाँ दिएकै छ, ल ड्याङ्गी ड्याङ हेर। अब यहाँ एसएन भनेको n by 2 2a plus n minus 1 d। त्यसो भए S30 भनेको 30 बाई 2, फर्स्ट टर्म भनेको 200, एन माइनस वान भनेको 30 माइनस वान, डी भनेको 50, गर्दाखेरि आयो 15 450 इन्टु 29 भनेको कति हुन्छ? 1450। 1450मा 400 जोड्यो भने 1850। 1850मा 15 मल्टिप्लाई गरिदियो भने 27।
27,750।
यो बग्लोले के गर्नु पर्यो? 27,750 रुपियाँ चाहिँ तिर्नु पर्यो। त्यो भए तिमीहरूले लेख्ने हेन्स the, ल यहाँ म लेखिदिन्छु, hence the contractor has to pay rupees 27,750 if he delayed the work by 30 days। यदि 30 दिन उसले काम ढिला गर्यो भने त्यो ठेकेदारले 27,750 रुपियाँ तिर्नुपर्छ भनेर यसरी लेख्ने नेपाली। आयुष भन त बाबु, के भयो तिमीलाई?
सर, कस्तो कन्डिसनमा चाहिँ T30 निकाल्न भन्छ? अहिले हामीले T30 निकाल्यौँ नि, कस्तो कन्डिसन भएको चाहिँ हामीले T30 निकाल्थ्यौँ?
यदि यो क्वेसनमा यदि सेकेन्ड डेको ठाउँमा 2 डेज, थर्ड डेको ठाउँमा 3 डेज यसरी दिएको भए, क्वेसन यसरी चेन्ज भइदिएको भए तिमीले T30 निकाल्थ्यौ। कुरो बुझ्यौ?
Yes sir.
ल सकिगयो। याद नगर क्या त्यस्तो कुराहरू, यो बुझ्ने कुरा हो, बुझ्नुपर्छ। कम्पलसरी म्याथमा त्यही भएर ध्यान दिएर त्यो तिमीहरूले कम्पलसरी म्याथमा जोइन भएको छौ भने एकचोटि सिक्वेन्स एन्ड सिरिजको राम्ररी हेर्नु। त्यहाँ म एकदम यस्तै क्वेसनहरू छन्, सबै क्वेसन यस्तै छन्। ल यो हाम्रो अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड कुराहरू यति नै हुन्। अब तिमीहरूले अरू क्वेसनहरू प्र्याक्टिस गर्नु, म क्वेसन्सहरू पठाइदिन्छु है त।